छ। खेलकुदलाई जसरी दबाउन खोजिछ, यो चाहिँ एउटा नेताले चाहिँ तपाईँको त्यही केसमा चाहिँ सन्दीपकै केस जस्तो छ नेता, उनीहरूको 2 दिन 3 दिनमा चाहिँ छिनोपानो भएर केस मिलिहाल्ने, एउटा खेलाडीको चाहिँ केस मिलाउन नसक्ने के न्यायालय हो यो? त सारिरहनु भएन, तारिकमा धाइरहनु भएन। एउटा देशलाई गरेको, देशलाई चिनाएको व्यक्ति हो नि ऊ त, देशको लागि नेपाललाई चिनाएको व्यक्ति त्यसरी फसाइयो होइन, जुन कारणले मैले त फसाएकै भन्छु, एज अ फ्यानहरूको चाहना पनि त्यही फसाएकै भन्ने छ।
कतिपयले यसमा अन्तर्राष्ट्रिय शक्तिले पनि प्रेसर दिएको जस्तो छ भनेर विश्लेषण गरिराखेको देखेँ मैले खेल क्षेत्रका विज्ञहरूले। के लाग्छ तपाईँलाई, के त्यो शङ्का छ तपाईँको, कुनै अन्तर्राष्ट्रिय षड्यन्त्र भएको हुनसक्छ?
यो चाहिँ हुन्छ यसमा, किन भन्दा एउटा हाइप खेलाडी हाइपमा गएपछि के हुन्छ भन्दा अर्को अलिअलि हाइप भएको मान्छेले पनि उसलाई डाउन गर्न खोजेको हुन्छ, रिस दाया हुन्छ होइन। देशमा अब नेपालमा त अझ नेतादेखि लिएर खेलाडीले त अब फसाउने चलनै चलिरहेको छ पहिलेदेखि। जुन रेसियोमा यो सन्दीपको केसमा चाहिँ सन्दीपलाई फसाएको।